नरमाइलो लागिरहेछ। उहाँसँग कुरा गरेर बसेँ होइन, अनि नर्मल मान्छे उहाँलाई होइन, राम्रोसँग बोलिरहनु भएको छ मजाले। तर मान्छेहरूले जे पायो त्यही भन्ने नि दिदी हजुरलाई। बच्चा छ सानै होइन, अनि ठुलो बच्चा नि भएर रहेछ एउटा है। अनि सानो आफ्नै बुढाले नि लखेटेर अर्को बिहे गरेछ यहीँ बर्दियामा।
आज यस्तै आमा बुवाहरू सडक पेटीमा रोइरहेका छन् एक छाक खाना र एक छाक लाउनका लागि। त्यस्ता आमा बुवाका लागि तपाईँले यो भिडियो सेयर गर्नै पर्छ, किनकि तपाईँले गरेको सेयरबाट कसैको मनमा हर्ट टच भयो भने उहाँले दिएको आफ्नो फर्ची खर्चलाई कटौती गर्दै दिएको रकमले यी आमा बुवाको सेवा हुनेछ। कुनै दिन तपाईँका अगाडि यसरी आँसु चुहाउने व्यक्तिको कुनै नेगेटिभ भनौँ न पैसा खायो भन्ने त्यो कुरा हामी देखाउने छैनौँ र प्लिज सेयर गरिदिनु होला।
हेलो सबैलाई नमस्ते, म विक्रम मलाकी। आज हजुरहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनभने हजुरहरूले हाम्रो यो मलाकी प्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, माया गर्नुभएको छ, लाइक गर्नुभएको छ। हजुरहरू सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु। र विशेष गरी भन्नुपर्दा चाहिँ यो मलाकी प्रो च्यानल चाहिँ हामीले किन खोलिएको भन्दाखेरि जति नै यो युट्युबबाट जुन हजुरहरूले हेर्नुभएको भिडियोबाट जति नै रेभेन्यू आउँछ त्यसको 50% भन्दा बढी चाहिँ हामीले जसको इन्टरभ्यू लिएको हो उहाँलाई नै हामीले दिनेछौँ। सो त्यसैले जहाँ जसको इन्टरभ्यू लिए पनि उहाँहरूलाई नै हामीले सपोर्ट गर्नेछौँ। अरू कुरामा सपोर्ट गर्न नसके पनि यही युट्युबबाट आएको कुरा नै हामीले जसको इन्टरभ्यू हो उहाँहरूलाई नै सपोर्ट गर्नेछौँ। सो हजुरहरूले एकदमै माया गरिदिनु होला। अझै आउने दिनहरूमा हजुरहरूको साथ मायाको एकदमै ठुलो आशा गरेको छु। हस्, धन्यवाद। नमस्ते। हजुरहरूले यो भिडियो प्लिज म फर्स्टमै भन्न चाहन्छु, प्लिज सेयर गरिदिनु होला, किनभने यहाँ के भइरहेछ कस्तो भइरहेछ हजुरले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि सबै कुरा तपाईँले क्लियरली जानकारी हुनेछ यसमा। अनि नानी बाबु हो कि नानी हो कि के होला?
बाबु।
बाबु हो, ठिकै छ। त्यही पनि ए छोरी, नानी रहेछ है। ठिकै हो, हामी पनि अब
पहिला छोरो थियो, बितिहाल्यो।
हजुर हजुर।
अब एक छोरी उहीको बड्डोको हो, ऊ पनि छोरो बड्डोको थियो, बितिहाल्यो। यो अब यहाँ भएर अङ्कलले सेवा गरेर यो बच्चा यहाँ भएछ।
अनि हाम्रो जुन उहाँ अङ्कलले जुन हजुरहरूले सेवा गरिराख्नु भएको छ, तपाईँलाई कस्तो हुन्छ नि, कस्तो लागिरहेछ मनमा, कस्तो हुन्छ?
मलाई बढिया लाग्न छ।
हजुर
यहाँ बढिया हुन लाग्छ। अङ्कलले सेवा गर्नुभयो,
हजुर
यहाँ अङ्कलले सेवा गर्नुभयो। यहाँ हैरान भए तपाईँ दादाले गर्नुभयो, सब सेवा गर्नुभयो। रातमा त हैरान भए, रातमा छटपटी पऱ्यो। सब दिदी बहिनीहरू उठ्नुभयो कि के भयो दिदी हजुरलाई। मैले भने के छटपटी पड्न छ, आज हुने हो कि।
हजुर
अब मैले भने बच्चा आज रातमा भइहाल्यो, रातमा भइहाल्यो।
हजुर हजुर
उहाँ सादा कि सादामा भन्छन्, ऊ हस्पिटल साझा भयो, वहीँ भयो, सब दिनुभयो।
हजुर हजुर
ऊ मच्छरदानी दिनुभयो, उस्तै बच्चा भयो त दिनुभयो, कपडा दिनुभयो।
हजुर। अनि यसरी अब कति अङ्कल आन्टीहरू सर मिसहरू भेट्न आउँदो रहेछ हजुरहरूलाई होइन, अनि त्यतिखेर कस्तो खुसी लाग्छ कि कस्तो लाग्छ तपाईँलाई?
खुसी लाग्छ। आन्टीले पनि सेवा गर्नुभयो। नरिवलको जुस लिएर जानुभयो कि छोरी भयो भनेर खुब खिलाउनु भयो हस्पिटलमा।
हजुर।
ऊ खाएँ मैले, तागत आउला तिमीलाई, खाएपछि तिम्रो शरीरबाट खुन आउनु लाग्छ भन्नुभयो कि हजुर आउँछ, हजुरको अनार सनार लिएर आउला भन्नुभयो, लिएर आउनुभयो। घिउ खान्छु अब, घिउ दिनुभएको छ। सिद्धिएपछि अङ्कलले भन्नुभयो कि घिउहरू माग्नु, मसँग सोध्नु, सिद्धिएपछि मसँग भन्नु भन्नुभयो।
ए हुन्छ, अब हामी पनि अब काठमाडौँबाट आएको होइन, यसरी हजुरहरूलाई भेट्दा एकदम खुसी लाग्यो होइन। नानी हाम्रो कविता नानी छ, हजुरहरू गफ गर्दै गर्नु ल। ल हस्। यहाँ हजुरले देख्नुहुनेछ, यहाँ उहाँ अब यसरी आफ्नै सुरमा कहिले गीत गाउनुहुन्छ, कहिले चाहिँ अब उहाँ अब कराएर बस्नुहुन्छ। हजुरहरूले अब एकदमै। तपाईँ के गर्दै हुनुहुन्छ?
की करबै राजका करै छियै कोनो नहि जुझमे इज्जत टुटिया भए देहमे कनिया हो गेल इज्जत टुटिया ओहिसँ हमहूँ दाबै छियै।
नेपाली आउँछ?
तऽ हेलो हेलो की बात देखिए लाइन नहि गेल।
हेलो नमस्ते भन्नु,
हँ, लाइन नहि गेलै, गप करेलियै हमरा।
हेलो नमस्ते, उहाँ हेर्नु न, हेलो नमस्ते भन्नु, भन्नु उता उता।
हँ, हम अपन दए देलियै। हेलो हेलो, की बात, जल्दी से देखलियै, देखली केना लाइन। हँ, देखली देखलियै, हो गेलै ने।
यस्तै अवस्थामा हजुरहरूले हेरिराख्नु भएको छ, यहाँ धेरैजना उहाँ जस्तै हुनुहुन्छ।
हँ।
अनि प्लस यहाँ हामीसँग चाहिँ काठमाडौँदेखि इनसाइडर मिडिया पनि आउनुभएको छ, किनभने उहाँहरूको साथ, उहाँहरूको सहयोग सधैँभरि हामीलाई चाहिन्छ भनेर मैले उहाँलाई केही खबर गरेको थिएँ। त्यही भएर उहाँ काठमाडौँदेखि यहाँसम्म आउनुभएको छ। यहाँ यस्तो धेरै हुनुहुन्छ, हेर्नुहोस् त, क्यामेरा टर्न उता उहाँहरूलाई देखाउनुहोस्। एकदमै यहाँ भाइहरू, अङ्कलहरू, आन्टीहरू, बहिनी अथवा दिदी, तपाईँलाई बोल्न आउँछ नेपाली?
दाजुले चिने होला।
हेलो नमस्ते, उहाँ हेरेर नमस्ते गर्नुहोस्,
दाजु,
त्यहाँ नमस्ते भन्नु न,
दाजु आइको दाजु हाँसी।
त्यहाँ नमस्ते गर्नु न त्यहाँ।
दाजु दिदी खाना देऊ न।
हजुर खाना दिने अहिले अङ्कलले दिनुहुन्छ होइन?
कुन्नुले हानी।
हजुर हजुर, यहाँ उता ए के भएको यो?
ए दालुले कुटी।
ए
दाजु पानी हानी, पानी खाने।
यस यस्तै यस्तै व्यक्तिहरू हुनुहुन्छ यहाँ। अनि हाम्रो तपाईँलाई पनि बोल्न आउँछ? आउँछ बोल्न? उहाँ बोल्नुहुन्न। यता हाम्रो यहाँ हजुर भन्नु न।
क्या हो के
है धन्यवाद। हजुर एउटा गीत गाइदिनुहोस् रे, गाउनुहुन्छ रे तपाईँले गीत?
म
हजुर हजुर।
हात लड्काउँदै बितै लगाई पितनी लगाउने डर्काउने।
ए अनि यता हाम्रो अङ्कल पनि हुनुहुन्छ। हेलो नमस्ते अङ्कल।
यो बल्लै नहुने हलवाल बाघले खायो।
एकदमै अब हामी अहिले उज्यालोतिर जानेछौँ एकछिन। हजुरहरूले देखिराख्नु भएको छ है। हजुर म आउँछु त्यहाँ। मनमा कता कता भनौँ न उकुस मुकुस भएर हामीले चाहिँ यो भिडियो रेकर्ड गरेको हो। यो पनि एउटा मोबाइलबाट तपाईँले देखिरहनु भएको छ, किनकि यो चाहिँ हामीले उहाँलाई केही राहत पुगोस्, सहयोग पुगोस् भनेर म उहाँ विशेष हाम्रो अङ्कललाई नै हामी कुरा गर्नेछौँ। अङ्कल हजुर यहाँ आउनुहोस् त। हजुरले चाहिँ अब यो यहाँ सहयोग गर्नको लागि चाहिँ हजुरको डिटेल दिनु पऱ्यो उहाँहरूलाई।
म बलबहादुर विष्ट हो, बल हेल्पिङ ह्यान्ड भन्ने छ मेरो फेसबुक, त्यसमा एड गर्नुहोला। अनि सहारा घरलाई पनि एड गर्नुहोला। Helping hand for helpless people भन्ने छ, त्यो पेज छ, त्यसलाई पनि लाइक गरिदिनु होला। र बल हेल्पिङ ह्यान्डमा कुरा इनबक्समा कुरा पनि गर्न सक्नुहुन्छ। र सहारा घरको चाहिँ खाता नम्बर पनि छ। र विशेष गरी 9858426778 9858426778 पनि तपाईँले सिधै कल गरेर हामीलाई सेवा गर्न सक्नुहुन्छ। तन मन धनको त्रिवेणी भन्छौँ। कसैले हामीले यहाँ तन लगाइरहेका छौँ, कसैले हामीलाई लाइक गरिदियो, यही भिडियो सेयर गरिदियो भने त्यो पनि राम्रो भयो।
हजुर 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 हो नि,
अनि अब कसैसँग धेरै धन छ, आजको खाजा खर्च नै म सहारा घरलाई दिन्छु र आज जस्तो लम्कीकै कार्यक्रमलाई पनि दिन्छु भन्यो भने यस्तै अनाथ अशक्त भएका देशभरिमै छन्, जुनसुकै ठाउँमा पनि तपाईँहरूले सेवा गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर। अनि स्पेसली अब हजुर यहाँ अहिले जुन बिरामी जुन अङ्कल आन्टीहरू हुनुहुन्छ, कतिजना हुनुहुन्छ यसो डिटेलमा भनिदिनुहोस् न।
हामी 38 जना आमा बुवा हुनुहुन्छ।
हजुर
आज एकजना अहिले तपाईँहरूको अगाडि उहाँ यहाँ पहिला हुनुहुन्थ्यो, यहाँबाट निस्किनु भयो, राम्रो हुनुहुन्थ्यो, अनि उहाँले फर्केर आउनुभयो नि सहजै रूपमा।
बाटोमा भेटेको थिएँ है हामीले।
हिजो उहाँ सडकमै जीवन व्यतीत गर्नुहुन्थ्यो। मैले कहाँ सुत्यो भने प्रतीक्षालयमा सुतेँ, के खायो भनेर सोधेँ, उहाँले मैले फोहोर खाएँ भनेर भन्नुभयो। अनि किन गएको त भने राति मलाई जान मन लाग्यो गएँ भने। उहाँ बङ्गलादेशको नागरिक हो अनि बङ्गलादेशको भाषा बोल्नुहुन्छ कहीँ कहीँ बेलामा, भनेपछि उहाँ एकदमै राम्रो हुनुभएको छ।
हजुर
र हामीसँग तार बाउन्ड्री पनि केही छैन होइन, राम्रो व्यवस्थित पनि छैन।
हजुर
र यो सबै कुराहरू भनेको राज्यको उपस्थिति बिना पनि भएको छ। र पर्सनल्ली आफ्नो खर्च लगाएर हामीले 12 लाख समथिङ आफ्नै खर्च लगाएर यो सेवा सुरु गरेका छौँ। आजकल अब विशेष गरी फेसबुकमा विभिन्न उसमा चाहिँ अर्काकै मागेर गर्ने चलन छ र हामीले सुरु आफैबाट गरेका छौँ, अन्त अरूले गरिदिनुपर्छ भन्ने छ।
हजुर हो नि। स्पेसली हजुरहरूलाई यो भिडियो अब हजारौँ लाखौँले त नहेर्ला, किनकि हाम्रो पनि सानो मिडिया हो, सानो च्यानल मिडिया पनि के भन्नु, हाम्रो एउटा डान्स ग्रुप हो, अल इन वान होइन, त्यहाँबाट हामीले हाल्नेछौँ।
हजुर, ओ
अनि यो जुन यहाँबाट सम्झिनु पर्दा स्पेसली तपाईँले जसको नाम सम्झिँदा तपाईँको छाती चिसो हुन्छ कि उहाँको केही याद छ त्यस्तो? कसैले सम्झिनु पऱ्यो भने कसले सम्झिनुहुन्छ?
म सबैभन्दा पहिला त सम्झिन्छु मेरो मा, मेरो बाबा, र म सम्झिन्छु तपाईँको बाबा, तपाईँको मम्मी।
हजुर हजुर
र आज संसारमा बाबा र मम्मी र गुरु सबैभन्दा ठुलो भगवान हुनुहुन्छ, जसलाई तपाईँलाई डान्स सिकाउनु भयो, जहाँ तपाईँ प्रोफेसनल हुनुभयो, कविता नानी प्रोफेसनल हुनुभएको छ।
हजुर हजुर
र गुरु र बाबा र मम्मी यो संसारको सबैभन्दा ठुलो हो।
हजुर
म उहाँहरूलाई सम्झिँदै अरू मलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने, विभिन्न दान भेटी सहयोग गर्नुहुने र यो कामलाई एकदमै लायक कमेन्ट गरिदिनु हुने र तैँले गरेको कुरा ठिक छ, हामी पनि होस्ट गर्छौँ भन्नेहरू सबैलाई म कसको नाम लिउँ र सबै नामलाई म सम्झिन चाहन्छु।
हजुर हजुर। है, स्पेसली अनि यो यात्रा तपाईँले कति वर्ष भयो तपाईँले यो काम गर्नुभएको?
यो अब सोसली रूपमा एउटा चाहिँ इन्कमको स्रोत अनुसार त क्लिनिकबाट सुरु भएको हो र पछि गएर 2070 सालमा एउटा प्रेम मनोरोगी जो किरा परेको यस्तै व्यक्ति त्यही बाउनियाको चाहिँ हामी आयौँ टर्न भएर, त्यही किरा परेको अवस्थामा भलभल्ती थियो, उहाँलाई लिएर हामीले सेवा गऱ्यौँ।
हजुर।
सेवा गरिसकेपछि किरासिरा निकाल्यो हाम्रो क्लिनिकबाट। हाम्रो म्याडम मेरो सहायती, म उहाँलाई पनि सम्झिन्छु, मिस गर्न चाहन्छु, लक्ष्मी पौडेल होइन, उहाँ र हामीले निकालेर किरा निकालेर त्यही पेटीमा गएर फेरि छोडिदियौँ।
हजुर
त्यो पीडा साँच्चै आफ्नै पीडा जस्तो लाग्यो, किन ल्याइयो र ल्याएर म मात्रै थिएँ र एउटा देख्ने, अरूले पनि त देखेका थिए, किन ल्याउन सकेन।
हजुर हजुर
अब उसलाई त्यही रोडमा के हुन्छ भनेर हेरेँ। अर्को दिन बिहान हामी हेर्न गयौँ, त्यो व्यक्तिले फेरि पट्टी फालेर किरा धेरै परिसकेको थियो। उहाँलाई हामीले उठौट गऱ्यौँ, उठायौँ। अब हामीले जसरी उसलाई अब पनि ठिक गर्छौँ र राख्छौँ भन्यौँ। त्यसपछि हामीले सेवा गऱ्यौँ। त्यो सेवा गर्दै जाँदा अब एकजनाको मात्रै सेवा भएन, त्यहाँ वरिपरि अरू भएका मानसिक रोगी भएका मान्छेको पनि हामीले सेवा गऱ्यौँ।
हजुर
र यो 2070देखि 72सम्म आफ्नै घरमा चाहिँ सहारा घर जस्तो भनौँ न, आश्रम जस्तो सुरु गऱ्यौँ।
हजुर
72मा हामीले संस्था दर्ता गऱ्यौँ केही साथीको माध्यमबाट।
हजुर
अनि 72देखि 74 मङ्सिर 19 गतेसम्म हामीले त्यही घरमा चाहिँ सेवा गऱ्यौँ कि।
हजुर।
अनि 20 गतेबाट यहाँ चाहिँ हामीले किरा निकालेको व्यक्तिबाट यो सहारा घरमा हामीले चाहिँ गृह प्रवेश गरेर आज 38 जना आमा बुवा सेवा गरिरहनु भएको छ, सेवा पाइरहनु भएको छ भने 25 जनालाई हामीले परिवार मिलन गराइसकेका छौँ।
अनि हजुर हजुर हजुर। अब हामीले काठमाडौँदेखि यहाँसम्म आयौँ होइन, अब बुगी बुगी विनर कविता नेपाली होइन, साथमा अहिले म पनि आएँ नानीसँग होइन।
हजुर, एकदम एकदम हजुर,
हामीले ल्याउनु त के पनि सकेन, तैपनि तपाईँहरूको यो देख्दाखेरि एकदमै मन थामेन क्या, एकदमै हुन्छ नि। अब सायद भनौँ न यहाँ त सबै अपरिचित छ, तैपनि मनमा यति चिसो गाड्छ, यदि हाम्रै आफ्नै आमा बाबा दिदीबहिनी यो अवस्थामा भएको भए भन्ने कुराहरू हामीले फिलिङ गरेको भए सायद उहाँहरूलाई पनि हामीले हेल्प गर्न सकिन्छ। त्यो हिसाबले अब हामीले गर्न त केही सकेको छैन होइन। यो भिडियोले चाहिँ के भन्न चाहन्छु भने हजुरले पनि सेयर गरिदिनुहोस् भन्नुहोस् न प्लिज, किनकि अब कति मन
एकदम एकदम म एकदम एकदम म हृदयदेखि भन्छु, आज अशक्त अनार्थ भएर सडक जीवन व्यतीत गर्न कसैले नपरोस्। नेपाल एउटा चाहिँ नाथैनाथको देश, अमरनाथको देश, पशुपतिनाथको देश, सीता र भृकुटी जन्मेको देश, गौतम बुद्धको देशमा आज यस्तै आमा बुवाहरू सडक पेटीमा रोइरहेका छन् एक छाक खाना र एक छाक लाउनका लागि।
हजुर
त्यस्ता आमा बुवाका लागि तपाईँले यो भिडियो सेयर गर्नैपर्छ, किनकि तपाईँले गरेको सेयरबाट कसैको मनमा हर्ट टच भयो भने उहाँले दिएको आफ्नो आफ्नो खर्ची खर्चलाई कटौती गर्दै दिएको रकमले यी आमा बुवाको सेवा हुनेछ। मेरो व्यक्तिगत लाइफ भन्नुपर्दा मैले चाहिँ कमाउन सक्छु, म पनि ठुलो ठुलो देशमा जान सक्छु, तर पनि मैले के सोचेँ भने ती प्रेम रोगीकै कारणले आज मेरो जीवन टर्न भएको छ। म मात्रै होइन, मसँग 7-8 जना भाइ बहिनीहरू पनि सेवामा तल्लीन हुनुहुन्छ। कृपया हामीले कुनै बिजनेसको भ्यूमा, कुनै पैसा कमाउने र नाम कमाउने रूपमा हामीले यो सेवा गरेकै छैनौँ र हामी धेरै मिडिया वाइज पनि भएका छैनौँ। र तपाईँले कम्तीमा यो भिडियो सेयर गरेर यी आमा बुवा त तपाईँकै आमा बुवा सम्झेर एक छाक कटौती गरेर तपाईँले यो सेवा गरिदिनु भयो भने साँच्चै तपाईँले हेरेको यो धेरै धेरै हामीलाई पैसा दिएको, माया ममता दिएको जस्तो मलाई लाग्नेछ र त भावनामा डुबिन्छ। आज यो देशमा सरकार छ र सबै चिज छन्, तर यस्ता आमा बुवा हाम्रै देशमा सडक पेटीमा सुत्दा कि हाम्रो आफ्नो आफ्नो बुवालाई सम्झिँदैनौँ। आज सबैको छोराछोरीले विदेश पठाउँछन्, राम्रो बनाउन खोज्छन् र ती छोराछोरीले गर्दा आज आमा पशुपतिको आश्रममा बस्नु बाध्य भएका छन्, बुवा बाध्य भएका छन्। अब मानवता हराइरहेको अवस्थामा कृपया यो भिडियो सेयर गरिदिनु होला र सबैलाई म भन्ने अनुरोध गर्न चाहन्छु, हामी यो भन्छौँ, फेरि पनि दाबाका भन्छौँ, कुनै दिन तपाईँका अगाडि यसरी आँसु चुहाउने व्यक्तिको कुनै नेगेटिभ भनौँ न पैसा खायो भन्ने त्यो कुरा हामी देखाउने छैनौँ र प्लिज सेयर गरिदिनु होला।
एकदम भावुक हुनुभयो होइन तपाईँ होइन, किनकि मैले अघि नै भनिहालेँ, मलाई लाग्छ प्लिज हामी कुनै मिडिया पनि होइन, हामी एउटा डान्स ग्रुप हो, किनकि यो दुःख देखेर हामी उहाँले हामीलाई यहाँ बोलाएर हामी यो एउटा भिडियो सानो मार्फत उहाँलाई के राहत मिलोस्, सहयोग मिलोस् भनेर यो आएको हो। प्लिज धन्यवाद, प्लिज सेयर गरिदिनु। हस्त नमस्ते। हस्।